च्यानल आरके बस्नेत सन्चै हुनुहुन्छ र म फेरि पनि तपाईँसँग उपस्थित भइसकेको छु। आज आनन्द र बसन्त कुमार दिदीको घरमा साथीभाइ बोलाउनु भएको अनि म चाहिँ पुलाउ बनाउँदैछु। आज पुलाउ। आज चाहिँ मान्छेहरू गेस्टहरू आउँदै हुनुहुन्छ। दिदीले चाहिँ खसीको मासु अनि माछा अचारहरू सबै रेडी गरिसक्नुभएछ, छोइलाहरू होइन, आलु जिरा आलु फ्राई गरिसक्नुभएछ। म चाहिँ आज कुकरमा तपाईँलाई यहाँ पुलाउ बनाउन लागेको। दिदीलाई चाहिँ मेरो हातको पुलाउ चाहिँ एकदम खान मन लाग्यो अरे, अनि आइज भन्न थाल्नुभयो। त्यही भएर म चाहिँ यहाँ पुलाउ बनाउन लागिरहेको छु। छोइला र पुलाउ चाहिँ मेरो जिम्मा गाइस। मैले यसमा घिउ राखिसकेको छु। अब यसमा म हल्का जिरा राख्छु। मैले जिरा फुराइसकेँ युट्युब फ्यामिली। यहाँ पोर्क यहाँ एयर फ्राईमा गर्नको लागि रेडी गरिसक्नु भएको छ। यहाँ चाहिँ नट्सहरू यहाँ छ, खसीको मासु यहाँ रेडी छ। मैले चाहिँ यसमा जिरा र तेजपत्ता फुराइसकेँ। हल्का दालचिनी पनि राख्नेछु। सुकेको खोर्सानी छ सोन्ते?
ऊ त्यहाँ मुनि हेर त।
चामल राखिसकेँ मैले चाहिँ। मैले यसमा चामल राखिसकेँ। अब यसमा मैले चाहिँ काजु, नरिवल अनि पिनट नट्सहरू चाहिँ फ्राई गरिसकेको छु। देख्न सक्नुहुन्छ। यसमा मैले सबै राखेर भुट्दैछु। युट्युब फ्यामिली हेर्नुहोस्, नट्सहरू सबै राखेको छु, काजुहरू। अब हल्का पानीमा भिजाएर राख्ने अनि खानेमा ठ्याक्क सिटी लगाउने। फ्यामिली म चाहिँ तपाईँलाई यहाँ छोइला बनाउनुको लागि यहाँ रेडी गर्दैछु होइन।
यहाँ पनि देखा न।
हाम्रो यहाँ पनि रेडी छ सलाद,
आलु फ्राई,
जिरा आलु फ्राई,
काँक्रा आलु अचार,
काँक्रा आलुको अचार, टमाटर र टिमुर हो कि धनियाँ।
टमाटर, टिमुर, धनियाँ, लसुन,
ल यो चाहिँ हाम्रो पोर्कको सेकुवासँग खानलाई, यो चाहिँ माछाको झोल।
यो माछाको झोल।
लास्टमा चाहिँ न्युटेला छोइला पनि भयो। सबै पाकिसक्यो युट्युब फ्यामिली, तर यहाँ हाम्रो गेस्ट चाहिँ अझसम्म आउनु भएको छैन। यहाँ चाहिँ प्राण टार्दै हुनुहुन्छ दिदीले चाहिँ। यो त एक लट भइसकेको हो, यो पनि एक लट भइसकेछ। खानाहरू यस्तो भइरहेछ, गेस्टहरू यता हुनुहुन्छ।
त्यो चुङ्ग्रेनको बडी स्ट्रक्चर हेर्नु न, हाम्रो त्यो ढाँटको हेर्नु न, अरठेको।
युट्युब फ्यामिली, दिदी चाहिँ सबैजना गफ गर्दै हुनुहुन्छ। यस्तो खाएपछि सबजना गफमा व्यस्त। अनि पुलाउ सुलाउ सबै पाकिसक्यो होइन। अब यस्तै छ। प्लिज मेरो भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजना अहिले व्यस्त हुनुहुन्छ गफमा।